Hello and welcome to Unappreciated Reviews. आज हामी रिभ्यू गर्दैछौँ नेपाली मुभी रथ।
रेडी?
मुभीमा चारजना क्यारेक्टर छन्। सिरियसली, जम्मा चारजना मात्रै क्यारेक्टर छन्, अरू कोही पनि छैन यो मुभीमा। यातायातमा चाहिँ राजु दुवा र हर्क छन्, जो चाहिँ यो मुभीको दुई पाङ्रा हुन्। त्यही कारणले नै यो मुभीको नाम रथ हो। हर्केले राम्ररी गाडी नकुदाएको भए यो मुभी सफल हुने थिएन। मुभीको मेन क्यारेक्टर हुन् लक्ष्य। लक्ष्य रकस्टार हुन्। सस्तो क्रिस जस्तो कस्ट्युम लगाएर सिजिआई हेलिकप्टरबाट सुपर हिरो ल्यान्डिङ गर्छन् अनि अकुस्टिक गिटारमा इलेक्ट्रिक सोलो हान्छन्। मुभीको पुरै बजेट भने गीतको स्पेसल इफेक्ट्समा गयो जस्तो देखिन्छ। गीतको एनिमेसन हेर्ने हो भने 8 वर्षको केटाले मोबाइलमा बनाएको जस्तो देखिन्छ। लक्ष्यलाई जिबरिस गाउन पनि लिरिक्स हेर्नुपर्छ। लक्ष्यलाई राम्रो गाएर पुग्दैन, बेस्ट गाउनुपर्छ।
राम्रो छ, राम्रो छ, राम्रो हो।
राम्रो गायक लक्ष्यले गाएपछि बेस्ट हुनुपर्छ। One more take.
मुभीका हिरोइनहरू हुन् ईशा र उत्सिका। यिनीहरू बेस्ट फ्रेन्ड हुन् र समय कटाउन चोभार वरिपरिको डाँडामा रेसिङ गर्दै स्टन्ट देखाउँछन्। उत्सिका त नर्मली नै बोल्छे, तर ईशाको बोली सुन्यो भने चाहिँ उसको पेट खराब छ जस्तो लाग्छ।
ओके, अब खाजा खुवा। तँलाई राम्ररी थाहा छ ईशाले पनि हार्न जाने कि छैन, डिस्टर्ब हुन्छ भनेर मौन व्रत बसेको बेलामा केटा न हो thanks भनिदिनु भन्यो।
यो मुभीको प्राय जसो टाइम चाहिँ दुईजना केटीले रेस गरेकै देखाएकोमा बिताएको छ। यी दुईजना केटीहरू यति घनिष्ठ मित्र हुन् कि सबैले यिनीहरूलाई लेस्बियन भन्छन्।
त्यही भएर हामीलाई लेस्बियन भन्छन्।
हो र? त्यसो भए तपाईँहरू लेस्बियन हो र?
किन भन्छन् होला यिनीहरूलाई लेस्बियन? I wonder.
थाकिसक्यो नभन्न, मलाई जसरी भए पनि चाहिन्छ के, फेरि गर्न एकचोटि।
कति गर्नु? ओहो, कति बाठी, दिनभरिले पुगेन, फेरि चाहिने। त चुप लाएर बस, म आफै गर्छु।
यिनीहरू रेसिङको यति ठुला फ्यान हुन् कि एउटै केटा मन पर्यो भने पनि रेस गरेर नै डिसाइड गर्ने प्याक्ट बनाउँछन्।
तेरो र मेरो कुरा मिल्ला, तर boyfriend no way.
By the way मिल्यो भने?
सिम्पल, जसले जित्छ उसैको हुन्छ।
के हो, केटालाई चाहिँ सोध्नु पर्दैन?
मुभीको अर्को क्यारेक्टर हुन् सन्जोग। सन्जोग एउटा खतरा बिजनेसम्यान हुन्।
बिजनेसमा कहिले घाटा त कहिले नाफा।
सन्जोगले पर्पल सर्ट लगाउँछ अनि देश परिवर्तन गर्ने कुरा गर्छ।
विकास देशले होइन, तपाईँ हामीले गर्ने हो।
ओहो, देशभक्ति।
होइन, कुन चाहिँ पर्पल सर्ट लगाउने मान्छेले देश परिवर्तन गराएछ आजसम्म?
देशभक्ति।
सन्जोग यो मुभीको साइड क्यारेक्टर जस्तै हुन्। सन्जोग यस्तो खालको मान्छे हो जो चारजनाको ग्रुपमा पनि थर्ड व्हील हुन्छ।
प्लिज लक्ष्य, wait, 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 म पनि।
Okay. Okay, okay.
सन्जोगलाई यो मुभीमा कसैले बाल दिँदैन।
आईबाट ईशा, एलबाट लक्ष्य, युबाट उत्सिका।
खै त यसमा सन्जोगको नाम खै त? चोभारको डाँडामा रेसिङ गर्दै गर्दा ईशाको स्कुटी बिग्रिन्छ अनि त्यहाँ आइपुग्छ लक्ष्य।
आँखा छैन, मान्छे मार्ने विचार छ कि क्या हो? लक्ष्य?
आँखा भएर त गाडी ब्याक गरेको।
स्कुटी बनाउन नसकेपछि ईशालाई गाडीमा हालेर लिएर जान्छ। रकस्टार भेटेपछि ईशालाई आफ्नो स्कुटीको बालै छैन, त्यही चोभारमा छोडेर हिँड्छे गाडीमा रकस्टारसँग। अनि यो कस्तो खालको रकस्टार हो? 5को स्पिडमा गाडी चलाउँछ अनि 45को धाक लाउँछ।
45को स्पिडमा।
अनि त्यसरी ईशा, लक्ष्य र उत्सिका साथी हुन्छन्।
गरौँ न साथी हो।
ईशा उत्सिकाको अफिसमा काम गर्छे अनि कोही नहुँदा भित्तामा फर्केर बस्छे। ईशाको भेट हुन्छ सन्जोगसँग अनि गफगाफको क्रममा उनीहरू पनि साथी बन्छन्।
फ्रेन्ड्स।
यो मुभी यही चारजना साथीहरूको लाइफको सेरोफेरोमा घुम्छ। उनीहरू एकअर्कासँग फोनमा कुरा गर्दै बस्छन् अनि पिकनिक जाने प्लान गर्छन् र खोलाको किनार किनार गई नाचगान गर्दै दिन बिताउँछन्। यो लक्ष्य भन्ने चाहिँ यति ठुलो रकस्टार हो अरे होइन, तर फोकटिया केटीहरूले पिकनिकमा बोलाउँदा जहिले रेडी भइरहेको हुन्छ।
लक्ष्य, भोलि के छ?
खासै केही छैन।
यी चारजना साथी बीचमा कसले कसलाई मन पराउँछ भन्ने कुरामा चाहिँ एकदमै कन्फ्युजन छ।
भन्छन् मायाको सुरुवात एट्र्याक्सन हो रे।
एउटा रेसमा ईशाको हुन्छ एक्सिडेन्ट। यस्तो खालको एक्सिडेन्ट चाहिँ फेरि ईशाको मात्र हुन्छ, अरू कसैको हुँदैन। एक्सिडेन्टमा एकजना दृष्टिविहीनको झन्डै ज्यान जान्छ। यो सिनमा उहाँ प्रहरीज्यूले एउटा खतरा मेसेज दिनुहुन्छ।
हेर्नुहोस्, तपाईको लापरवाहीको कारणले गर्दाखेरि तपाईको पनि ज्यान जान सक्छ, धनजनको पनि क्षति हुन सक्छ र अरूको पनि ज्यान जान सक्छ। हेर्नुहोस्, त्यसैले सवारी चलाउँदाखेरि सावधानी अपनाउनु पर्छ। त्यसले आफूलाई पनि फाइदा गर्छ र अरूलाई पनि फाइदा गर्छ।
Remember your family, remember your life. Drink गरी गर्नुहुन्न कहिले पनि ड्राइभ।
एक्सिडेन्ट पछि ईशालाई PTSD हुन्छ अनि त्यो पुलिसको मेसेज बारम्बार याद गरिरहन्छ।
सवारी चलाउँदाखेरि सावधानी अपनाउनु पर्छ।
Remember your family, remember your life.
Isha लक्ष्यलाई भेट्न चोबारको डाँडा आउँछ, तर लक्ष्यको साटो आइपुग्छ एकजना गुन्डा।
Hi sexy.
गुन्डाले एकछिन क्रिपी पारामा जिस्काउँछ, केटीलाई चना अफर गर्छ।
चना खाऊ, ताकत दिन्छ, मजाले गर्न सक्छौ, घोडी जस्तै।
केटीले झन्डै टाउको फोडेपछि मात्र थाहा हुन्छ यो त हाम्रै लक्ष्य रहेछ।
I'm sorry, I'm Lakshya.
Lakshya?
Yes.
हामीले त गेसै गर्न सक्थेनौँ।
अबुई कस्तो खतरा गेटअप।
लक्ष्य भए पनि यस्तो हरास चाहिँ किन गरेको रे भन्दा
यो सब अरू पब्लिकहरूले चिन्छ भनेर।
ए
लक्ष्य हो भन्ने थाहा पाउने बित्तिकै ईशाको दिमागमा फर्स्ट कुरा के आउँछ?
ओके, आज हामी रेस गर्छौँ। याहू!
यसरी ईशाको अघिको PTSD सब निको हुन्छ। एकजना अन्धो नमारेसम्म बहिनीले नचेत्ने भई।
Remember your family, remember your life.
पागल जस्तो रेसिङ गरिसकेपछि लक्ष्यले ईशालाई प्रपोज गर्छ, तर ईशाले सरी भनेर भन्छ, किनभने लक्ष्य स्टार हो।
तिमी स्टार हौ, स्टार हमेसा आकाशमा चम्कन्छ।
त्यस पछाडि संजोगले क्यान्डल लाइट डिनरमा ठुल्ठुला गफ दिन्छ अनि घरमा आएर उत्सिका म तिमीलाई बिहे गर्छु भनेर सम्झिन्छ।
हो सिका।
साँच्चै कसम गर्छस् त्यो केटीसँग त?
ईशाले त लक्ष्यलाई नै भनेकी हुन्थे, तर लक्ष्यसँग ईशालाई पट्याउने खतरा मास्टर प्लान हुन्छ।
एक दुई स्न्याप फोटो खिचौँ न Isha. Ready Isha? Okay okay okay, ready. के भयो?
मेरो लक्ष्य।
यसरी उनीहरू दुईजनाको लभ पर्छ। लक्ष्य र ईशाको लभ पर्न सुरु मात्र के भएको हुन्छ, उत्सिकाले पनि अब लक्ष्यलाई मन पराउँछु भनेर ईशालाई भन्छ।
मैले लक्ष्यलाई नै मन पराउने रहेछु।
अनि लक्ष्यको हात माग्न लक्ष्यको घर जान्छ अनि त्यहाँ एकदम ठुलो मिसकम्युनिकेसन हुन्छ।
तिमी मसँग बिहेको कुरा गर्न आए कि होइन?
हो।
उत्सिकाले आफ्नो बिहेको कुरा गर्छे, लक्ष्यले भने ईशासँगको बिहेको कुरा भएको भन्ठान्छ, किन भन्दा उत्सिकालाई सिधा पारामा कुरा गर्न आउँदैन।
ईशा, ईशा, मेरो बिहे पक्का भो।
ईशासँग बिहे हुने भयो भनेर लक्ष्य लास्टै एक्साइटेड हुन्छ अनि सोलो डान्स नम्बर दिन्छ। अनि यो सिनमा हाम्रो एनिमेसन गर्ने 8 वर्षको केटो फेरि चम्किन पाउँछ।
त्यही चोबारको डाँडामा फेरि लक्ष्य र ईशाको भेट हुन्छ। भेटमा लक्ष्यले थाहा पाउँछ बिहे त उसको अर्को केटीसँग हुनु लागेको रहेछ। त्यस पछाडि उसलाई के माथा चढ्छ, साइको हुन्छ। अनि त्यस पछाडि त्यहाँ भएको प्लेटले आफ्नो टाउको फोड्छ।
लक्ष्यको यो व्यवहार देखेर पनि यो केटीले कुरो बुझ्दिन जस्तो छ। फाइनली यही केटाको पछाडि जान्छ। Remember, green glasses red flag.
उत्सिका पनि त्यही डाँडामा पुग्छे। अनि सेम बोयफ्रेन्ड भयो भने के गर्ने भन्ने उनीहरूको अगाडिको जुन प्याक्ट थियो,
जसले जित्छ उसैको हुन्छ।
त्यही अनुसार उनीहरू फेरि रेसिङ गर्छन्। रेसमा उत्सिकाले जित्छे, तैपनि लक्ष्य चाहिँ ईशालाई नै दिन्छे, किन भन्दा उसको अलरेडी सन्जोगसँग कुरा मिलिसकेको रहेछ।
ओ हेलो, भित्र मात्रै बस्ने हो कि प्रपोज पनि गर्ने?
सन्जोगले पनि प्रपोज गर्छ अनि उत्सिका सन्जोगको, ईशा लक्ष्यको हुन्छन्। अनि मुभी यहीँ सकिन्छ।
र यो मुभीको बारेमा केही भन्नुपर्दाखेरि मैले चाहिँ यो मुभी बनाउने मान्छे साइको, तर त्योभन्दा ठुलो साइकोहरू चाहिँ यो हेर्ने मान्छेहरू, हामी जस्ता मान्छेहरू हुन् मेन साइकोहरू। किन हेऱ्यो हामीले यो मुभी? किन भन्दाखेरि आशिषले गर्दा हो। आशिषले भन्यो यो मुभी चाहिँ सुपर हिरो मुभी हो दाइ, रथ सुपर हिरो मुभी हो, हेर्नु न भनेर हेरेको म फसेँ। त्यही भएर हामी यो मुभी रिभ्यू गर्न पुग्यौँ। र तपाईँहरूलाई रिक्वेस्ट के छ भने यो मुभी नहेर्नुहोस्, ट्राई पनि नगर्नुहोस्। No please, I request you.
तिम्रो चोइस राइट छ।
भिडियोको यहाँसम्म पुग्नुभयो र योपालि तपाईँले छुट्टै महसुस गर्नुभयो होला, किनभने हाम्रो राम्रो अनुहार योपालि देख्न सक्नु भएन। तर चिन्ता नगर्नुहोस्, नेक्स्ट भिडियोमा तपाईँले पक्कै पनि हामीलाई देख्न पाउनुहुनेछ। र नेक्स्ट भिडियो हामीलाई हेर्नको लागि तपाईँले यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुपर्नेछ।
त्यसले आफूलाई पनि फाइदा गर्छ र अरूलाई पनि फाइदा गर्छ।
Thank you. Subscribe जहिले बिगार्छु हो म।